भरतपुर महानगरपालिकाको कोभिड-19 आइसोलेसन केन्द्र बागेश्वरीबाट बुधबार 8 जना निको भई घर फर्किएका छन्। निको भएर घर फर्किनेहरूलाई भरतपुर महानगरपालिकाकी प्रमुख रेणु दाहालले गुर्जोको बिरुवा र निरोगिताको प्रमाणपत्र हस्तान्तरण गर्दै विदाई गर्नुभएको थियो। यस केन्द्रमा हालसम्म 310 जना भर्ना भएर उपचार लिएका छन् भने अहिलेसम्म 250 जना निको भएर घर फर्किएका छन्। बुधबारको विदाई 17औं भएको चिकित्सालयका पदाधिकारीले बताएका छन्। लक्षण नभएका संक्रमितले अस्पताल भरिन थालेपछि भरतपुर महानगरपालिकाले योगी नरहरिनाथ योग तथा प्राकृतिक चिकित्सालय भरतपुर 1 बागेश्वरीमा गत भदौ 14 गतेदेखि आइसोलेसन केन्द्र सञ्चालन गरिएको हो। यहाँबाट हालसम्म कुनै पनि बिरामी रिफर गरेर बाहिर पठाउन नपरेको चिकित्सालयका निर्देशक डाक्टर हेमराज कोइरालाले बताउनुभयो। संक्रमितहरूलाई आवधिक उपवास अर्थात् 8 घण्टा खाना खाने र 16 घण्टा भोकै राखेर उपचार गरिँदै आएको निर्देशक कोइरालाले बताउनुभयो। भाइरस प्रतिकारी जडीबुटी र उच्च फाइबरयुक्त भोजन गराइने गरिएको छ। योग, ध्यान, सत्सङ्ग पनि नियमित हुने गरेको कोइरालाले बताउनुभयो। यहाँको वातावरणले बिरामीको मनोबल उच्च भई बिरामीहरू 100% निको भएको डाक्टर कोइरालाको भनाइ छ। भरतपुर महानगरले सञ्चालन गरेदेखि अहिलेसम्म प्राकृतिक चिकित्सालय प्रभावकारी रूपमा सञ्चालन भइराखेको र यहाँबाट निको भएर जानेहरूले आफूलाई निकै भाग्यमानी महसुस गर्ने गरेको आइसोलेसन केन्द्रका संयोजक तथा भरतपुर महानगर वडा नम्बर 10 का अध्यक्ष अरुण पीडित भण्डारीले बताउनुभयो। यस केन्द्रमा काम गर्ने चिकित्सक कर्मचारीलाई पारिश्रमिक, बिमादेखि बिरामीहरूलाई खाना तथा यस केन्द्रको सञ्चालनको लागि भरतपुर महानगरपालिकाले सम्पूर्ण व्यवस्थापन गरेको महानगर प्रमुख रेणु दाहालले बताउनुभयो। बिरामीको उपचारमा प्राकृतिक उपचार पद्धति सार्थक साबित भएको दाहालको भनाइ छ। योग र प्राकृतिक चिकित्सा पद्धतिलाई अझै व्यापक र विस्तार गर्न आफू लाग्ने समेत दाहालले बताउनुभयो। यो विश्वव्यापी महामारीसँग लडेर महानगरवासीको जीवन रक्षाको लागि भरतपुर महानगरपालिकाले हर सम्भव प्रयास गरिरहेको बताउँदै मेयर दाहालले केन्द्र सञ्चालनको लागि सबै प्रकारको प्रबन्ध गरेको बताउनुभयो।
अब यो बागेश्वरी आइसोलेसन सेन्टरमा रहनुभएका सबै बिरामीहरूको परीक्षण, फलोअप परीक्षण चाहिँ हामी निःशुल्क महानगरपालिकाले बेहोर्ने गरी यो चाहिँ कार्य महानगरपालिकाले गर्ने भनेर भनिएको छ। अरू खानपान व्यवस्थापन सबै खालको त महानगरपालिकाले बेहोरेकै छ, यो बाहेक यो पनि गर्ने, किनभने अब यत्रो त गरिएको छ, यत्रो ठुलो लगानी राज्य एउटा चाहिँ सरकारको एउटा प्रत्याभूति दिने हिसाबले स्थानीय सरकारको तर्फबाट हामीले गरेका छौँ भने यति हिसाब यो एकचोटि परीक्षण त तपाईँहरू आफै आफै गरेर आउनुहुन्छ, परीक्षण गरेपछि पोजिटिभ भएपछि यहाँ आउने हो, अन्तिम परीक्षण गर्नका लागि राज्यको तर्फबाट त्यति चाहिँ गर्न आवश्यक छ भनेर हामीले महसुस गरेर हिजो मात्रै हामीले निर्णय गरेका छौँ। र यहाँ उपचारमा संलग्न डाक्टर साहबहरू, केही कर्मचारीहरू अहिले हामीले महानगरपालिकाले तलब दिने गरी यहाँ व्यवस्थापन गरिएको छ।
उहाँले सङ्घीय सरकारले कोभिडको बिरामीहरूको उपचार राज्यले नगर्ने भने पनि भरतपुर महानगरपालिकाले यस केन्द्रमा उपचारको लागि आएका बिरामीहरूको PCR परीक्षणदेखि उपचार निशुल्क रूपमै गर्ने गरेको बताउनुभयो। कार्यक्रमका प्रमुख अतिथि प्रतिनिधि सभा सदस्य कृष्ण भक्त पोखरेलले भरतपुर महानगरपालिकाले सञ्चालन गरेको आइसोलेसन केन्द्र देशकै नमुना भएको दावी गर्नुभयो। राज्य हुनुको साँचो अनुभूति भरतपुर महानगरपालिकाले देखाएको बताउँदै उहाँले यो कार्यको लागि आफू यस क्षेत्रको जनप्रतिनिधिको हैसियतले भरतपुर महानगर प्रमुख रेणु दाहाल सहित भरतपुर महानगरपालिका परिवारलाई धन्यवाद व्यक्त गर्नुभयो। कोरोना संक्रमितको उपचारमा आयुर्वेद र प्राकृतिक चिकित्सा पद्धति सार्थक बनेको पोखरेलको भनाइ छ। महामारीको अवस्थामा नागरिकको उपचार राज्यले गर्दिन भन्न नपाउने पोखरेलको भनाइ छ। नागरिकको जीवन रक्षाको दायित्वबाट राज्य कहिले पछि हट्न नहुने बताउँदै उहाँले राज्यले गरेको निर्णय सच्याएर नागरिकप्रतिको दायित्व पूरा गर्ने बाटोमा राज्य अगाडि बढ्नुपर्ने तर्क समेत गर्नुभयो।